गण्डकी प्रदेशमा जारी आन्तरिक भ्रमण वर्ष र संघीय सरकारको नेपाल भ्रमण वर्ष सन् 2020लाई लक्षित गर्दै तनहुँमा राजमार्ग सुरक्षा तथा सरसफाई अभियान सञ्चालन गरिएको छ। पृथ्वी राजमार्गको मुगलिन पुलदेखि कास्कीको सिमाना कोत्री पुलसम्मको 72 किलोमिटर सडक खण्ड तनहुँ जिल्लामा पर्दछ। यो दूरीको सडक खण्डसँग जोडिएका जिल्लाका पाँचवटा स्थानीय तहले शुक्रबारबाट एकै समयमा राजमार्ग सुरक्षा एवं सरसफाई अभियान सञ्चालन गरेका छन्। यही मार्ग भएर आन्तरिक तथा बाह्य पर्यटकहरू भित्रने भन्दै राजमार्गलाई सफा र यात्रालाई सुरक्षित बनाउन अभियान सञ्चालन भएको हो।
2020 सालदेखि नेपाल सरकारले नेपाल भ्रमण वर्ष 2020 मनाउने सन्दर्भलाई लिएर सरसफाइ गरेर आकर्षण देखायो भने नै पाहुना आउने हो। आतिथ्यता गर्नका लागि हामीले तनहुँ जिल्ला विशेष गरी ब्यास नगरपालिकाको सक्रियतामा ब्यास नगरभरि आज 4-5वटा पोइन्टमा यो 12 नम्बर, त्यसै गरी 1 नम्बर अनि 2, 3, 4 वडा नम्बर 5 लगायतका हाइवेले छुने वडाहरूमा यो अभियान सुरु गरिएको छ।
जिल्लाको आँबो खैरेनी गाउँपालिका, बन्दीपुर गाउँपालिका, ब्यास नगरपालिका, म्याग्दे गाउँपालिका र शुक्ला गण्डकी नगरपालिकाले आफ्नो पालिका तथा राजमार्गसँग जोडिएका वडा कार्यालयका साथै स्थानीय बासिन्दाको उत्साहजनक सहभागितामा राजमार्गमा सरसफाई गरिएको छ। स्थानीय तह तथा राजमार्ग आसपासका बासिन्दाले सरसफाइमा ध्यान नदिँदा दिन प्रतिदिन राजमार्ग क्षेत्रमा फोहोर हुनुका साथै दुर्घटना समेत बढिरहेको थियो। स्थानीय तहको राजमार्गप्रतिको अपनत्व बढाउँदै सडक दुर्घटना न्यूनीकरण गर्न सामूहिक अभियान थालेको स्थानीय तहका जनप्रतिनिधिले बताएका छन्।
स्थानीय व्यक्तिहरू र विभिन्न स्थानीय तहले पनि ध्यान नदिँदाखेरि सडक एकदमै फोहोर भइराखेको छ। त्यसलाई सरसफाइ गर्ने एउटा अभियान र अर्को सडकलाई सुरक्षित गर्ने, सडकमा धेरै दुर्घटनाहरू भएका छन् र त्यसलाई सुरक्षित र व्यवस्थित गर्ने कुरामा यो सडक विभागको जो चाहिँ अधिकार क्षेत्रभित्रको हो त्यसलाई चाहिँ हामीले स्थानीय तहको पनि सरकारभित्र छ भनेर यो दुईटा चाहिँ मुख्य यो पक्षलाई हामीले चाहिँ यसलाई समातेर अगाडि बढिराखेका छौँ।
यात्रु तथा सवारी साधनले मनलाग्दी प्लास्टिकजन्य वस्तु सडक किनारमा फालिदिँदा राजमार्गको वातावरण दिन प्रतिदिन प्रदूषित पनि बन्दै गएको छ। सडकको आवश्यक मर्मत सुधार तथा सरसफाइमा ध्यान नदिँदा दैनिक जसो दुर्घटना बढेको भन्दै आदिवासी जनजातिका सङ्घ संस्था समेत अभियानमा जुटेका छन्।
स्थानीय निकायहरूमा चाहिँ हामीले एउटा सरसफाइ अभियान कार्यक्रम गरिरहेका छौँ। भिजिट नेपाल 2020लाई चाहिँ असाध्यै प्रभावकारी, असाध्यै राम्रो गर्ने हामीले महसुस गरेका छौँ। स्थानीय तह एउटा नेतृत्व गर्ने संस्था भयो भने यो त त्यहाँका स्थानीयहरूको पनि उत्तिकै जिम्मेवारी रहन्छ। त्यसमा चाहिँ हामीले सहकार्य गर्न सक्यौँ भने टोल विकास संस्था हरेक टोल टोललाई लिएर काम गर्न सक्यौँ भने असाध्यै राम्रो हुन्छ।
अभियानमा सडक डिभिजन, विद्युत प्राधिकरण, यातायात व्यवसाय समेतलाई सडक क्षेत्रको सुरक्षा, सडक बत्ती राख्ने, स्थानीय तहले सडक क्षेत्रको रुख, विद्युत पोलहरूमा रङरोगन गरी कार्यक्रमलाई निरन्तरता दिने योजना बनाएको छ। अभियानलाई प्रदेश सरकारले पनि साथ दिएको छ।
र गण्डकी प्रदेशका पर्यटकीय प्रोडक्टहरूमा पूर्वाधार निर्माणमा लागेका छौँ। हामी सरसफाइ अभियानमा लागेका छौँ र गण्डकी प्रदेशमा पर्यटनको अत्यन्तै ठुलो आकर्षण बढेको छ। अब हामी भ्रमण वर्ष 2020लाई चाहिँ टार्गेट गरेर ठुल्ठुला प्रवेशद्वारहरू बनाउने, ठाउँ ठाउँमा इन्फर्मेसन बोर्डहरू राख्ने, पर्यटकहरूलाई चाहिँ यहाँ आउँदाखेरि सेक्युरिटीको चाहिँ पूर्ण रूपमा फिल दिने, यो हाम्रो अभियान हो, यो जनताको अभियान हो, यो राष्ट्रको समृद्धिको अभियान हो भनेर हामी सबै चाहिँ एकताबद्ध हिसाबले हामी लागेका छौँ र स्थानीय तहहरू पनि यसमा आफ्नो एउटा क्रियाशीलता बढाउँदै लैरहनु भएको छ।
सडकको स्तरोन्नति नहुँदा साँघुरो बन्दै गएको राजमार्ग, राजमार्गको सीमा अतिक्रमण गरी बनेका भौतिक पूर्वाधार, बत्तीका पुल, रुख बिरुवाका कारण पृथ्वी राजमार्गमा दैनिक जसो सडक दुर्घटना निम्तिने गरेका छन्। सुरक्षित सडकका लागि सरसफाइसँगै संरचनात्मक सुधार आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।